नमस्कार, कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। मर्जर र एक्विजिसनले विकास ब्याङ्क र वित्तीय संस्थाहरूको सङ्ख्या खुम्चिँदै गएको छ। अर्कोतर्फ वाणिज्य ब्याङ्कहरू हरेक क्षेत्रमा पुग्न थालेपछि विकास ब्याङ्कहरू किन चाहियो र भन्ने एउटा प्रश्न पनि उठेको छ। सँगसँगै विकास ब्याङ्कहरूको पुँजी बढाएपछि आफ्नो कार्यक्षेत्र बढाउनुपर्छ भनेर माग गरेको स्थिति छ। यस्तो स्थितिमा बाँकी रहेका विकास ब्याङ्कहरू कसरी अगाडि बढ्लान् त? आज हामी यिनै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ टुरिज्म डेभलपमेन्ट ब्याङ्कका सिइओ महेश ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै आर्थिक वर्ष सकिएको छ, के छ तपाईँहरूको नाफा नोक्सानको स्थिति?
राम्रै छ टुरिज्म डेभलपमेन्ट ब्याङ्क लिमिटेडको। हामीले चाहिँ जुन किसिमको एउटा प्लान गरेका थियौँ, बजेट बनाएका थियौँ, त्योभन्दा उत्साहजनक हिसाबले माथि नै, त्योभन्दा बढी नै नतिजा आएको छ। डिपोजिट, लेन्डिङ र नेट प्रफिट बेसी गरी मेजर इन्डिकेटरहरूमा चाहिँ हाम्रो धेरै राम्रो छ।
फिगरमा भनिदिन सक्नुहुन्छ?
फिगरमा भन्दाखेरि डिपोजिट 12 अर्बभन्दा माथि छ भने कर्जा चाहिँ 11 अर्ब र नेट प्रफिट चाहिँ 30 करोडभन्दा माथि नै छ।
तपाईँ कति भयो यो सिइओ, ब्याङ्कको सिइओ भयो?
म टुरिज्म डेभलपमेन्टमा 3 वर्ष भयो सिइओ भएको।
के छ तपाईँले अहिले आफू आएपछि केही चेन्ज गरेको अलिक केही एक दुईवटा उदाहरण दिनु?
हजुर, यसमा त फिगरको हिसाबले पनि म आउँदा धेरै नै सानो थियो फिगर, झन्डै 4 अर्बको कर्जा थियो भने मैले 3 वर्षको अवधिमा 11 अर्ब त कर्जै पुगेको छ। अरू डिपोजिट र प्रफिटको हिसाबले पनि त्यही नै छ। प्रफिट हेर्ने हो भने 10 करोड जति थियो मैले जोइन गर्दाखेरि, अहिले चाहिँ 30 करोड पुगिसकेको छ। शाखा सञ्जालको हिसाबले चाहिँ 14वटा ब्रान्चहरू थियो, अहिले चाहिँ 29-30वटा ब्रान्चहरू पुगेको छ भने निकट भविष्यमै हामीले अरू 8वटा ब्रान्च, 4वटा एक्सटेन्सन काउन्टर थप्दैछौँ। भनेपछि टोटल हाम्रो सञ्जाल पनि 42-43 पुग्ने अवस्थामा छ। यो मात्रै नभइकन ब्याङ्कको समग्र क्वालिटी इम्प्रुभमेन्ट गर्नको लागि डिपार्टमेन्टहरू होइन, युनिट्सहरू, अरू यसको विङ्सहरू डेभलप गर्ने, सिस्टम प्रोसेसहरू अझ डेभलप गर्ने, यी आदि कामहरूमा पनि हामीले चाहिँ र खास गरी ह्युमन रिसोर्समा पनि अझ महत्त्व दिएर ट्रेनिङ डेभलपमेन्टका कुराहरू गर्ने, यी कुराहरू गरिएको छ।
विशेष गरी विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरू मर्ज हुने क्रमसँगै घटिया छ, निकै घटिया छ। तपाईँलाई के अब विकास ब्याङ्कको सिइओ भएको नाताले यस्ता संस्थाहरू चाहिन्छ जस्तो लाग्दैन?
मर्जको कारणले गर्दा सङ्ख्या घटिरहेको हो, तर सङ्ख्या घट्दैमा यसको आवश्यकतै छैन भन्ने कुरा चाहिँ होइन फेरि होइन। विकास ब्याङ्क अथवा फाइनेन्स कम्पनीहरूको पनि वित्तीय पहुँच बढाउन, ब्याङ्किङ कारोबारहरू बढाउनलाई निकै चाहिँ ठुलो भूमिका रहेको छ। र अहिले चाहिँ पुँजी वृद्धि भएको कारणले गर्दा यसको र इन्टरनल स्ट्रेन्थनिङ पनि अलिकति गर्नुपर्ने आवश्यकता देखिएको हुनाले ब्याङ्क वित्तीय संस्था भनेको होइन पब्लिक एट लार्जबाट डिपोजिट कलेक्सन गर्छ अनि त्यसको लागि चाहिँ पुँजी पनि पर्याप्त हुनुपर्छ। सानो पुँजीकोले त्यसको ठुलो चाहिँ काम गर्नु हुँदैन भन्ने उद्देश्यले पनि पुँजी वृद्धि हुन गएको कारणले गर्दा सबै ब्याङ्क वित्तीय संस्थाहरू, विकास ब्याङ्कहरूले चाहिँ पुँजी त्यही हिसाबले वृद्धि गर्न सकेनन्। त्यो कारणले गर्दा मर्जर एक्विजिसनको अप्सन पनि अपनाएको हो। तर पनि यसको आवश्यकता छैन, महत्त्व छैन भन्ने कुरा चाहिँ होइन।
तर एक थरी मान्छेहरू भन्छन् अब वाणिज्य ब्याङ्कहरू नै हरेक ठाउँमा पुगिसक्यो, उनीहरूको शाखा सञ्जाल नेटवर्क यति ठुलो भइसक्यो, अब किन चाहियो र विकास ब्याङ्क फाइनेन्स कम्पनी भन्ने खालको एक खालको मान्छेहरूको छ नि।
त्यो एउटा तर्क होला होइन, तर चाहिँ नर्मल्ली सामान्य हिसाबले हामीले हेऱ्यौँ भने विकास ब्याङ्कहरूमा व्यक्तिहरूले अथवा ग्राहकहरूले इजी एक्सेस पाउँछन्, उहाँहरूलाई चाहिँ विकास ब्याङ्कहरूले राम्रो हिसाबले इन्टरटेन गर्छ अनि कमर्सियल ब्याङ्कमा जानलाई उहाँ अलिकति हेजिटेट गरेको जस्तो पनि देखिएको छ। अन्त यो ग्याप चाहिँ पछि बिस्तारै घट्दै पनि जान्छ, घट्दै पनि जाला होइन। तर विकास ब्याङ्कहरूको चाहिँ आफ्नै किसिमको महत्त्व छ, किनभने यिनीहरूको सर्भिस डेलिभरी स्थानीय लेभलमै पुगेको छ होइन, छिटो सेवा दिन सक्छन्, कस्टमरहरूले पनि उनको आवश्यकता चाहिँ तुरुन्तै परिपूर्ति भएको महसुस गरिरहेका छन् र सेवा शुल्क पनि तपाईँको स्थानीय तहको भएपछि उनीहरूको कन्फिडेन्स लेभल बढ्ने, सेवा शुल्क पनि अलि त्यही किसिमले पाउने, भनौँ न स्तरीय हिसाबले अथवा सस्तो हिसाबले पाउने, यी आदि कुराहरू छन्। त्यसले गर्दा यसको महत्त्व चाहिँ त्यति नै छ।
जस्तो कि अब पुँजीको हिसाबले 2 वर्ष अगाडिको वाणिज्य ब्याङ्कहरूको र अहिले तपाईँहरूको एउटै हो, एउटै तोकिया छ। त्यो हिसाबले त हिजो त्यही पुँजीमा वाणिज्य ब्याङ्कलाई सबै कारोबार गर्न दिने, आज तपाईँहरूलाई नदिने, त्यो विभेद हो कि के भन्नुहुन्छ तपाईँ त्यसलाई?
हो, यसलाई पनि हामीले राष्ट्र ब्याङ्क अथवा सरकारवालाहरूसँग हामीले कुरा गर्ने गरेका छौँ। हिजोको कमर्सियल ब्याङ्कले 2 अर्ब पुँजीले जे काम गरेको थियो, आज हाम्रो त 2.5 अर्ब हुँदैछ अथवा भइसक्यो भनेपछि त्यो किसिमको काम गर्न हामीले नै दिनुपर्छ, हामीलाई दिनुपर्छ, हामीले त्यो काम गर्न पाउनुपर्छ। हो, तपाईँको चाहिँ त्यसमा बरु केही मापदण्डहरू राख्नुपर्छ होइन, केही क्वालिटेटिभ एस्पेक्ट्सलाई एड्रेस गर्नलाई केही कुराहरू राख्नुपर्छ भने त्यो कुराहरू तोक्थ्यौँ। त्यो कुरा तोकेर हामीले चाहिँ जुनसुकै ब्याङ्क वित्तीय संस्था पनि कम्पिटिसन गर्न पाउनुपर्छ, प्रतिस्पर्धा गर्छौँ होइन। कस्टमरहरूको चित्त बुझ्यो, मन जित्न सकियो भने हामीले सेवा दिन्छौँ, नभए त यत्रो यत्रो ब्याङ्क वित्तीय संस्थाहरू छ, कस्टमरको त फेरि चोइस हुनुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ होइन। त्यही भएर कुनै किसिमको ब्यारियर अब आवश्यक पर्दैन।
यसमा राष्ट्र ब्याङ्कको भनाइ के छ?
होइन, उहाँहरूले चाहिँ अब यत्रो केही न केही फरक त हुनु पऱ्यो, क वर्ग ख वर्ग होइन ग वर्ग बिचमा केही भिन्नता हुनुपर्छ भन्ने छ। हाम्रो हिसाबले पुँजी ठुलो भइसकेपछि यसलाई फ्रीमा छोड्नु, सबै एउटै लेभलमा छोडिदिउँ, जसले प्रतिस्पर्धा गर्छ ऊ अगाडि आउँछ भन्ने खालको हाम्रो तर्क हो।
वर्ग किन छुट्याउनु पऱ्यो भन्ने
वर्ग छुट्याएर राख्न आवश्यक पर्दैन भन्ने खालको कुरा हो।
यस्तो पनि होला नि त। जस्तो पुँजीको हिसाबले अब तपाईँलाई एउटै क्याटेगोरीमा राख्दा नराखौँ भन्ने खालको एउटा एक खालको होला, अब एउटा भिन्नता त हुनु पऱ्यो नि केही न केही वाणिज्य ब्याङ्क र विकास ब्याङ्कको, तपाईँलाई त्यस्तो लाग्दैन?
भिन्नता अलिअलि छ अहिले, ऐनले पनि, नयाँ ऐनले पनि केही न केही भिन्नता राखेको छ। पहिलाको ऐनले पनि त्यो राखेकै थियो, राष्ट्र ब्याङ्कको निर्देशनहरू पनि त्यही किसिमको चाहिँ छ होइन। अलिअलि भिन्नता नराखौँ भन्ने कुरा पनि होइन, पुँजीको हिसाबले केही भिन्नता त्यसै पनि छ। एउटाको 8 अर्ब, अर्कोको 2.5 अर्ब, त्यसै पनि भिन्नता भयो। उसले काम ठुलो पुँजी भएकोले धेरै काम गर्न सक्छ, धेरै काम गर्न पाउँछ, सानो पुँजी भएकोले कम काम गर्न पाउँछ, त्यो किसिमको भिन्नताहरू छ। नभए अरू हिसाबले जस्तै लेटर अफ क्रेडिटका कुराहरू छन्, ग्यारेन्टीका कुराहरू छन्, डिपोजिट एक्सेप्ट गर्ने कुराहरू छन्, यी सबै कुराहरू चाहिँ जसले चाहिँ इफेक्टिभ हिसाबले सर्भिस दिन सक्छ, जसले चाहिँ सस्तोमा सर्भिस दिन सक्छ, जसले चाहिँ प्रतिस्पर्धा गर्न सक्छ, जसमा चाहिँ क्वालिटी मेन पावरहरू छ भने त्यसलाई हामीले अरू हिसाबले रेस्ट्रिक्सन राख्नै परेन। हामी चाहिँ कुनै पनि कमर्सियल ब्याङ्कसँग प्रतिस्पर्धा गर्छौँ, कुनै पनि विकास ब्याङ्कसँग प्रतिस्पर्धा गर्छौँ भन्ने हाम्रो तर्क हो। त्यसमा हामीले चाहिँ आरक्षण गरेर होइन अथवा त्यसै हिसाबले हामीले दिनु पऱ्यो भन्ने कुरा नै होइन। प्रतिस्पर्धामा खुला छोडिदिउँ, जसले गर्न सक्छ उसले अगाडि जान्छ।
मर्जरको कुरा, तपाईँहरूको पनि मर्जरको कुरा हल्ला चलिरहेको थियो, कहाँ पुगेको छ प्रक्रिया अहिले?
हामी पनि मर्जरको लागि चाहिँ अगाडि बढिरहेका छौँ। केही समय अगाडि एमओयु भएको थियो, अहिले त्यो प्रोसेसमै छ। मर्जरलाई सम्पन्न गर्नेलाई जे जे कामहरू बिचमा गर्नुपर्छ त्यो काम चाहिँ भइरहेका छन्।
तर कतिपय हल्ला यहाँ बाहिर मर्जर नहुने खालको तपाईँहरूको मेगा ब्याङ्कसँग नहुने हल्ला पनि आइरहेको छ नि, के त्यस्तो केही छ?
बाहिर मफसलमा त्यस्तो कुराहरू सुनिएको छ, हामीले पनि सुनेका छौँ। तर मेजर डिसिजन मेकर्स भनेको त त्यो होइन, जो संलग्न हुनुहुन्छ, जो हामी पनि त्यसमा संलग्न छौँ, यो बिचमा हामीहरू बिचमा त्यस्तो केही पनि कुरा छैन। हामीलाई खास थाहा पनि छैन बाहिर के भएको छ भन्ने, तर अलिअलि अरूहरूले सुनेको कुराहरू चाहिँ
तपाईँहरूको आफै पुँजी पुर्याएर एउटा आफ्नै इन्टिटीमा अगाडि बढ्न सक्ने अवस्था छ कि छैन?
त्यो त एकदमै छ। हाम्रो 2.5 अर्ब पुँजीको एकदम नजिक छौँ हामी, त्यो 10-20 करोड जस्तो मात्रै अहिले अपुग हो।
त्यसो भने किन मर्जर?
त्यो पुँजी नपुर्याउनको लागि केही उत्सव, त्यो पुँजी पुर्याउनुको लागि हामीलाई कुनै व्यवधान छैन, सजिलो छ। त्यही पनि हामीले चाहिँ विस्तारित हिसाबले अलिक ठुलो संस्था हो, ठुलो संस्था हुँदाखेरि तपाईँको लार्ज स्केलमा काम गर्दाखेरि इकोनोमी अफ स्केल पनि हुन्छ होइन, सस्तोमा सेवा दिन सकिन्छ, लङ टर्म स्टेबिलिटी हुन्छ संस्थाको, लङ टर्म बेनिफिट हुन्छ आदि कुराहरूले चाहिँ हामीलाई चाहिँ कन्भिन्स भयौँ त्यो कुराहरूमा मर्जरमा जानको लागि।
यो अनि ढिलो हुनुको कारण चाहिँ के मर्जरमा के?
ढिलो हुनाले जुन जोसँग हामीले मर्जको लागि अहिले एमओयु गरेका छौँ उसको राइट सेयर आउँदैछ, त्यो राइट सेयरको प्रक्रियामा भएको हुनाले त्यो सम्पन्न नगरिकन एजिएमहरू कल गर्न नमिलेको कारणले गर्दा ढिलो हुन गएको। मिनवाइल डिडिए गर्ने कामहरू पनि अहिले सुरु भएको छ।
तपाईँले आफूले पनि देख्नु भएको छ, अनुभव पनि गर्नुभयो होला, यो मर्जरमा जाँदाखेरि अब कर्मचारी समायोजनदेखि अब सञ्चालकहरूको भागभन्डा सबै कुराहरू त्यो अप्ठ्यारो के के झेल्नु पर्ला? अब
योभन्दा अगाडि जुन मर्ज भइसके त्यो संस्थाहरूमा पनि त्यस्तो किसिमको अनुभवहरू भएको अवस्था छ, त्यस्तो किसिमको फिलिङहरू बाहिर आइरहेको छ। अब सञ्चालक समितिको कुरा गर्दाखेरि त अहिले नयाँ ऐनले पनि सङ्ख्या घटाइदियो होइन, जम्मा 7 जना मात्रै भनेको हुनाले त्यति धेरै त्यहाँ चाहिँ सञ्चालकहरू जानको लागि त छरमछर हुने अवस्था पनि छैन, सिटै कम भइसक्यो। अनि कर्मचारीको हकमा चाहिँ सर्टेन मापदण्ड बनाएर योग्य कर्मचारीहरूलाई उत्साहित रूपले नै होइन उहाँहरूलाई पनि मनोबल उच्च रहने गरेरै समायोजन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो संस्थाको मात्रै, मेरो संस्थाको मात्रै मान्यता होइन, सबै ठाउँमा त्यही हुनुपर्छ भन्ने पनि मेरो भनाइ त्यही नै हो। जो क्यापेबल छ उसलाई त्यही क्यापेबल उसको क्षमता अनुसारै उसलाई समायोजन गर्नुपर्छ, जसले काम गर्न सक्छ। त्यो कुन संस्था ठुलो संस्थाको माथिल्लो तहको, सानो संस्थाको तल्लो तहको भन्ने पनि सोचाइ हुनु हुँदैन। त्यसैले सर्टेन साइन्टिफिक हिसाबले होइन उसको पर्फर्मेन्स हेरेर, उसको क्वालिफिकेसन हेरेर, उसको मनोबल उच्च रहने गरेर चाहिँ समायोजन गर्नुपर्छ।
अर्को विषय जुन अहिले बाफिया ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन आयो भर्खरै, त्यसमा नयाँ कुराहरू के छ ब्याङ्किङ क्षेत्रको विकासको लागि, अरू तपाईँहरूको एउटा सपोर्ट हुने खालको कुराहरू?
ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अहिले आएको छ। योभन्दा अगाडि चाहिँ 2063 थियो। यो लामो समयसँग यो ऐन चेन्ज हुनु पऱ्यो भन्ने कुरा पनि भइरहेको थियो। अलिकति ढिलो ढिलो हुँदै हुँदै चाहिँ ऐन आएको छ। यसमा केही मेजर कुराहरू अलिकति ढिलो भएर आयो, अलिअलि विवादित पनि भएको छ होइन।
ढिलो पनि भयो, विवादित पनि भयो।
यसमा केही मेजर कुराहरू चेन्जेस भएका छन्। जस्तै तपाईँको पूर्वाधार विकास ब्याङ्कको कन्सेप्ट पहिलेदेखि आइरहेको थियो होइन, ऐनले पूर्वाधार विकास ब्याङ्कको कुरा चाहिँ समेट्यो, त्यो एउटा कुराहरू छ। त्यसरी यसमा धेरै कुराहरू जस्तै अब सिइओको टर्मको कुरा भए, कार्यकारी अध्यक्षको टर्म, कार्यकारी अथवा प्रबन्ध सञ्चालकको टर्मको चाहिँ 2 कार्यकालभन्दा बढी भर्न नमिल्ने भन्ने कुराहरू ऐनमा समेटिएका छन्। संवैधानिक निकायमा संवैधानिक पद धारण गर्ने व्यक्तिहरू सञ्चालक समिति अथवा सिइओको रूपमा काम गर्न नसक्ने, नपाउने भन्ने कुराहरू राखेका छ। यसमा धेरै कुराहरू समेटेका छन्। नयाँ ऐनले धेरै कुराहरू चाहिँ ल्याएको छ, जुन ब्याङ्किङ क्षेत्रहरूलाई चाहिँ अझ मजबुत, अझ स्थायित्वतिर लानलाई चाहिँ यसले चाहिँ राम्रै भूमिका खेल्छ। तर हामीले पनि पक्कै पनि ऐनलाई चाहिँ आत्मसात गर्नै पर्छ, ऐनमा भनेअनुसार कुराहरू पालना गर्दै जानै पर्छ।
तपाईँले समेटेका कुरा भन्दा छुटेका कुरा केही छन् त्यसमा?
ऐनले अलि यो क ख र ग वर्गको जुन हाम्रो कुरा सामान्य कुरा गरियो त्यसमा चाहिँ त्यो विभेद अलि सानो हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो, विभेद अलि ठुलो बनाइदिया हो कि भन्ने चाहिँ छ। त्यो चाहिँ एउटा अलिकति समेट्न नसकेको विषय जस्तो लाग्यो।
Thinking of studying in Australia? Visit Australian University Fair on August 14 at Hotel Annapurna, time 10 a.m. to 5 p.m. Don't miss the opportunity. I am going to meet 26 universities. See you there.
Global Reach. Education Matters. Kathmandu 4439968, Chitwan 56571362, Pokhara 61524089 and Butwal 71545414.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Thinking of studying in Australia? Visit Australian University Fair on August 14 at Hotel Annapurna, time 10 a.m. to 5 p.m. Don't miss the opportunity. I am going to meet 26 universities. See you there.
Global Reach. Education Matters. Kathmandu 4439968, Chitwan 56571362, Pokhara 61524089 and Butwal 71545414.
अर्को मौद्रिक नीति पनि भर्खरै जारी भएको छ। त्यसमा अब निकै अलि विवाद पनि भयो नि, क्षेत्रले अब लगानी मैत्री भएन भन्ने खालको, जस्तो बजेटले 7% आर्थिक वृद्धि लक्ष्य राखेको छ त्यो अनुसार छैन भन्ने खालको आएको छ नि, ब्याङ्करहरूकै पनि आएको छ। तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि मौद्रिक नीतिको हकमा त्यस्तै लागेको छ। तपाईँलाई जस्तो लाग्यो अथवा मार्केटले जस्तो किसिमले पर्सिभ गरेको छ। अहिले चाहिँ यत्रो देशमा राजनीतिक पनि परिवर्तन भएको छ, स्थानीय निकायसम्मको स्थानीय तहमा अहिले नयाँ चुनाव पनि भइसक्यो होइन। त्यो हिसाबले समग्र अब त अब देश केन्द्रित हुने भनेको विकासमा हो, आर्थिक विकासमा चाहिँ केन्द्रित हुनुपर्ने हो। त्यसको लागि सरकारले पनि 7%को ग्रोथ, इकोनोमिक ग्रोथको चाहिँ टार्गेट लिएको छ भनेपछि त्यसलाई पनि सपोर्ट हुने हिसाबले एउटा
कस्तो हुनुपर्छ भने त्यसको खाका
अलिकति त्यो कर्जा प्रवाह बढ्ने, सस्तो दरमा पनि कर्जा प्रवाह हुन सक्ने, समग्र आर्थिक क्रियाकलापहरू बढ्नमा चाहिँ अलिकति इन्करेज गर्ने खालको हुनुपर्नेमा अलिकति कन्ट्र्याक्सनहरू अलिकति सङ्कुचन गर्न खोजा जस्तो पनि देखिया छ। राष्ट्र ब्याङ्कको पनि आफ्नै किसिमको तर्क त्यसमा होला, लजिक होला। त्यसले चाहिँ वित्तीय स्थायित्व कायम गर्ने भन्ने कुराहरू छन्। वित्तीय स्थायित्व कायम गर्नको लागि एक किसिमले एक सन्दर्भले त्यो ठिकै पनि होला, तर आर्थिक विकासको हिसाबले हेर्ने हो भने त्यो त्यति उचित होइन कि। त्यति
जस्तो बजेटले 7% लक्ष्य आर्थिक वृद्धिको लक्ष्य राख्ने, मौद्रिक नीति चाहिँ स्थायित्वतिर ढल्किने, त्यो म्याच हुन्छ त्यसले?
हो, त्यो धेरै ठाउँमा त्यस्तो हुन्छ होला, अरू देशहरूमा पनि त्यस्तो हुन्छ होइन। बजेट भनेको एउटा राजनीतिक डकुमेन्ट पनि हो, उसले चाहिँ विकास गर्न चाहन्छ होइन, पैसा चाहिँ लगानी बढाउन चाहन्छ भने त्यसले केही नेगेटिभ इम्प्याक्ट पनि पार्छ कि भन्ने हिसाबले राष्ट्र ब्याङ्कले अथवा मौद्रिक नीतिले अलिकति सङ्कुचन गर्न खोजेको हुन्छ। खास गरी अहिले तपाईँको मुख्य समस्या भनेको बजारमा ब्याज दर, कर्जाको ब्याज दर अत्याधिक रूपले माथि गएको छ। यो ब्याज दर नेपालको इकोनोमीले अलिक थेग्न सक्ने अवस्था पनि छैन। नेपालको उद्योगहरू होइन, व्यवसायीहरूले चाहिँ आफ्नो प्रतिस्पर्धी क्षमतामा चलाउनै सक्दैनन्। त्यो कारणले गर्दा चाहिँ उद्योगमा अथवा नेपालको प्रोडक्टिभ सेक्टरमा लगानी बढाउनको लागि कम ब्याज दरमा चाहिँ कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। हो भनेपछि त्यो ब्याज दर कसरी कम गर्ने भन्ने कुरामा अलिकति कन्सन्ट्रेसन हुनुपर्ने मौद्रिक नीति, त्यसमा चाहिँ केही एड्रेस गरेको देखिएन।
त्यो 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 भन्ने नि तपाईँ आफै ब्याङ्कर हो, कसरी घटाउन सकिन्छ ब्याज दर?
यस्तो छ तपाईँको त्यसलाई समग्र जस्तै ब्याज दर घटाउने विभिन्न उसहरू हुन्छन्, राष्ट्र ब्याङ्कसँग केही औजारहरू पनि छन्, राष्ट्र ब्याङ्कसँग आफ्नै किसिमको स्रोत पनि हुन्छ। राष्ट्र ब्याङ्क फेरि नाफामूलक संस्था होइन, उसले मार्केटमा पैसा प्रवाह गर्दाखेरि चाहिँ फन्डको फ्लो बढाउँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कलाई लस हुन सक्ला, तर त्यो उसले लस अथवा प्रफिटको हेर्ने निकाय पनि होइन। त्यो हिसाबले चाहिँ पर्याप्त मात्रामा तरलता चाहिँ बजारमा प्रवाह गर्ने र डिपोजिटको रेट पनि सर्टेन एउटा लेभलभन्दा माथि जान नदिने। डिपोजिटको रेट चाहिँ बचतको रेट समग्र निक्षेपको रेट माथि गएन भनेदेखि कर्जाको रेट अटोमेटिक तल आउँछ। जति सस्तोमा निक्षेप आयो त्यति सस्तोमा कर्जा प्रवाह हुन्छ, त्यति डिपोजिटको रेट बढ्यो कर्जाको रेट पनि बढ्न जान्छ होइन एकातिर भने। अर्कोतिर फन्डकै चाहिँ फ्लो राम्रोसँग हुन सकेन, टाइट लिक्विडिटीको सिचुएसन रहिदियो भने त कसरी चाहिँ कर्जाको रेट हुन्छ होइन, कम हुन आउँछ। त्यो आदि कुराहरू चाहिँ
जस्तो अहिले अब यो सङ्घीय संरचनामा मुलुक गइसक्यो, त्यो संरचना जाँदाखेरिको अवस्थामा नेपालको ब्याङ्किङ क्षेत्र कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
ब्याङ्किङ क्षेत्रले पनि स्थानीय तहसम्मै होइन सङ्घीय ढाँचामा पनि सेवा प्रवाह गर्नै पर्छ नै। अहिलेको स्ट्रक्चरमा चाहिँ सङ्घीय भनेर नमाने तापनि विभिन्न जिल्लाहरू विभिन्न स्थानीय तहहरूमा ब्याङ्कका शाखाहरू छन्। अझै पनि यो सङ्घीयता आइसकेपछि होइन नयाँ स्थानीय तहको चुनाव भइसकेपछि त्यो हरेक गाउँपालिका नगरपालिकाहरूमा पनि शाखाहरू विस्तार गर्ने भन्ने खालको योजनाहरू पनि छ। त्यसमा मौद्रिक नीतिले केही कुराहरू टच गरेको पनि छ। ब्याङ्क वित्तीय संस्थाहरूमा आफै पनि उत्साहित पनि छन् त्यो ठाउँमा जानलाई होइन। अब आफ्नो संस्थाको अर्गनाइजेसन स्ट्रक्चर भनौँ न, उसको शाखाहरू कति हुन्छ, शाखा सञ्जाल कति हुन्छ, कर्मचारी कति छ, व्यवसायको आकार कति छ आदि कुराहरू समग्र हेरेर र उसको पहुँच कुन कुन जिल्लाहरू कतातिर गएको छ त्यो हिसाबले चाहिँ रिजनल लेभलले होइन केन्द्रीय लेभलको रिजनल लेभलको लोकल लेभलको चाहिँ स्ट्रक्चर बनाउनु पनि अवस्था आउन सक्छ पछिलाई। तर अहिले तत्काललाई चाहिँ त्यो आवश्यक परिहाल्दैन कि भन्ने मलाई लाग्छ, किन हाम्रो त्यति ठुलो संस्था छैन नेपालको ब्याङ्किङ उसहरूको, जम्मा 100वटा शाखाहरू भएको ब्याङ्कहरू बल्ल पुग्दैछ, केही गभर्मेन्ट ब्याङ्कहरूको पहिले अलिकति बढी होला। अहिले नै त्यसरी त्यो फेडरल स्ट्रक्चरमा गइहाल्नुपर्ने, आफ्नो संरचना त्यसरी गइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। केही समयपछि शाखा सञ्जालहरू ठुलो भएपछि जानुपर्ने आवश्यकता हुनसक्छ।
744वटै स्थानीय तहमा पुग्ने भन्ने खालको कुराहरू छ, त्यसको लागि अब हुन त त्यो वाणिज्य ब्याङ्कलाई भनिएको छ, तपाईँहरूलाई त भनिएको छैन, त्यो खालको पुग्न सक्ने अवस्था नेपालको ब्याङ्कहरूको अवस्था छ अहिले तत्कालै?
तत्कालै अहिले त्यो इन्फ्रास्ट्रक्चर पनि तयार नभइसकेको कारणले गर्दा बेसी कुराहरू एउटा शाखा स्थापना गर्नको लागि पनि तपाईँको त्यहाँ चाहिँ कनेक्टिभिटी चाहिन्छ, सेक्युरिटी चाहिन्छ होइन, रोडको एक्सेस हुनु पऱ्यो, फन्ड ट्रान्सफर गर्नलाई चाहिँ सजिलो हुनु पऱ्यो, कर्मचारी परिचालनको लागि पनि एउटा सहज किसिमको अवस्था हुनु पऱ्यो। ती बेसिक इन्फ्रास्ट्रक्चर तयार नभएकोले पनि ब्याङ्कहरू जान नसकेको अवस्था हो। त्यो पूर्वाधारहरू तयार भयो भने ब्याङ्कहरू जानलाई चाहिँ समस्या छैन, जान तयार हुन्छन् र जानु पनि पर्छ भन्ने मलाई लाग्छ।
कतिपय वाणिज्य ब्याङ्कहरू यो डिजिटल ब्याङ्किङमा क्यासलेस गर्ने भन्ने हिसाबमा एकदम आक्रामक रूपमा अगाडि आएका छन्। हिजो पनि एनआइसिएसिआरले कार्यक्रमहरू ल्याएको थियो, केही दिन अगाडि एसबिआई ब्याङ्कले पनि एउटा कार्यक्रम लन्च गरेको थियो जुन क्यास राख्नु पनि मिल्ने, झिक्न पनि मिल्ने त्यो मेसिनहरू ल्याएको छ। त्यो स्थितिमा तपाईँहरूको जुन विकास ब्याङ्कहरूको प्रतिस्पर्धात्मक क्षमता कति छ, त्यो उनीहरूसँग त्यो अगाडि बढ्न सक्ने अवस्था छ छैन?
विकास ब्याङ्कहरूको तुलनामा टुरिज्म डेभलपमेन्ट ब्याङ्क एकदमै सबभन्दा अगाडि छ भन्ने मलाई लाग्छ सबै विकास ब्याङ्कहरू भन्दा। केही समय अगाडि मात्रै हामीले एउटा प्रेस मिट पनि गरेका थियौँ। हामी चाहिँ डिजिटल ब्याङ्किङतिर अगाडि बढिरहेका छौँ, कार्डहरू, पस मेसिनहरू लगायतका कुराहरू हामीले इन्ट्रोड्युस पनि गरेका छौँ। र अबको एज भनेको चाहिँ डिजिटाइजेसनको पनि एकदमै हो होइन। जुन पहिलाको जो पेपर बेस होइन कि पेपरलेस ट्रान्जेक्सनतिर उन्मुख भइरहेको छ हरेक ब्याङ्क वित्तीय संस्थाहरू, गभर्मेन्ट पनि त्यही किसिमले अगाडि बढिरहेको छ। भनेपछि विकास ब्याङ्कहरूले पनि, अन्य विकास ब्याङ्कहरूले पनि त्यसमा डिजिटाइजेसन गर्नको लागि लगानी गर्नुपर्ने, आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्ने छ। टुरिज्म डेभलपमेन्ट ब्याङ्कले पहिल्यै त्यो गरिसकेको छ होइन। भनेपछि हामीलाई कुनै पनि किसिमको प्रतिस्पर्धा गर्न समस्या छैन, अगाडि छौँ, धेरै अगाडि छौँ।
अगाडि हुनुहुन्छ त्यसो।
हामीले थप लगानीहरू पनि गर्दैछौँ होइन। हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट युनिट गठन गरेर त्यसमा चाहिँ डिजिटाइजेसनको लागि नयाँ डिजिटाइजेसन थप होइन टेक्नोलोजी बेस्ड प्रोडक्टहरू के ल्याउन सकिन्छ भनेर अध्ययन गर्ने हामी तयारीमा पनि छौँ। त्यसले गर्दा भनौँ न
जुन क्यासलेसको अवधारणा छ नि, त्यो त्यसमा पुग्नलाई हामी कति समय लाग्ला?
नेपालको इकोनोमी, नेपालको जो संरचना पनि हेर्दाखेरि चाहिँ अलिकति ढिलो भएको अवस्था हो। पहिला पहिला भनौँ न तपाईँको क्यासबाटै कारोबार हुन्थ्यो। केही समय अगाडि पनि 50 लाखसम्म हामीले कारोबार क्यासबाट गर्न सक्छौँ भन्ने थियो। यही मौद्रिक नीतिले पनि 10 लाख अहिलेमा झारेको छ। 10 लाखभन्दा बढी चाहिँ क्यासबाट कारोबार गर्न सक्दैनौँ, ब्याङ्कबाटै गर्नुपर्छ भनेछ। यो त्यो गर्दै बिस्तारै त्यो चाहिँ कम गर्दै गर्दै 10 लाख भने भोलि 5 लाख होला, भोलि 1 लाख होला, त्यसरी ल्याउँदै ल्याउँदै गएपछि अनि त्यसको विकल्प भनेको सबै पेपरलेस क्यासलेस ट्रान्जेक्सनै हो। पुरै न्यूनै हुन्छ क्यासलेस ट्रान्जेक्सन भन्ने त अहिले हुँदैन, वर्ल्डमै पनि छैन होइन। तर यो उन्मुख त्योतिर चाहिँ उन्मुख चाहिँ छ क्यासलेस ट्रान्जेक्सनतिर।
यो सर्भिसको हिसाबले कतिपय ब्याङ्कहरूले यो अनधिकृत रूपमा नि कति सेवाग्राहीको पैसा खाता सोझै निकालेको भन्ने गुनासोहरू आइरहन्छ। त्यो खालको यो समस्याहरू अलिकति पारदर्शी हुन नसकेको ब्याङ्कहरू हो कि के हो यो अलि?
अहिले त्यसमा धेरै नै राष्ट्र ब्याङ्कले पनि धेरै होइन नयाँ रुलहरू ल्याएको छ, निर्देशनहरू ल्याएको छ, त्यसलाई नियमन गरिरहेको छ। त्यो हिसाबले चाहिँ पहिला जस्तो अहिले अवस्था छैन। र हामीले कस्टमरहरूलाई के कुरा चार्ज गर्छौँ, के कुरा लिन्छौँ भन्ने कुरा उहाँहरूलाई दिने अफर लेटरहरूमा हामीले प्रष्टसँग लेखेको हुनुपर्छ, प्रष्टसँग उहाँहरूलाई चाहिँ भनेको हुनुपर्छ। त्यो पारदर्शी हिसाबले नै हामीले लिन पर्छ होइन। त्यो हिसाबले अहिले हेर्दाखेरि चाहिँ त्यो अननेसेसरीली अथवा नभनिएका कुराहरू पारदर्शिता कायम नगरिकन लिएको अवस्था चाहिँ छैन। जे लिएको छ त्यसलाई चाहिँ ट्रान्सपेरेन्टली नै लिएको अवस्था छ।
तपाईँहरू टुरिज्म ब्याङ्क भनेपछि पर्यटनसँग जोडियो, कति यो पर्यटन क्षेत्रको विकासको लागि कतिको काम गर्नुभएको?
हामी पर्यटन क्षेत्रलाई पनि प्राथमिकतामा राख्छौँ। ब्याङ्कले गर्ने त नर्मल ब्याङ्किङ नै हो, सबै किसिमको ब्याङ्क बिजनेसहरू गरिरहेकै छ। प्राथमिकताको रूपमा चाहिँ हामीले टुरिज्म सेक्टरलाई राख्दाखेरि टोटल हाम्रो पोर्टफोलियो होइन, टोटल बिजनेस साइजको चाहिँ झन्डै झन्डै 25% जति टुरिज्म सेक्टरमा हाम्रो लगानी छ। उहाँहरूलाई प्रमोट गर्नलाई चाहिँ हामीले विशेष कार्यक्रमहरू, विशेष चाहिँ प्रोडक्टहरू ल्याएका छौँ, विशेष सर्भिसहरू हामीले उहाँलाई दिन्छौँ, त्यो पनि मोस्ट इकोनोमिक वेमा दिइरहेका छौँ, छिटो दिन्छौँ। त्यो हिसाबले चाहिँ राम्रै हिसाबले प्रमोटर्स के अरे त्यो सेक्टरलाई हामीले राम्रै प्रमोट गरिरहेका छौँ, राम्रै टुरिज्म डेभलपमेन्ट ब्याङ्कले राम्रोसँग कन्ट्रिब्युसन गरिरहेछ भन्ने मलाई लाग्छ।
तपाईँले अस्ति पत्रकार सम्मेलनमा भन्नुभएको थियो ठमेल क्षेत्रको 70% भन्दा माथि हाम्रो क्लाइन्ट छन् भनेर, त्यति धेरै छन् र तपाईँहरूको?
टोटल यो तपाईँको टुरिज्म सेक्टरको जुन ट्राभल एजेन्सी टुर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ 70% अथवा त्योभन्दा माथि नै हामीसँग हुनुहुन्छ। हुन त यो यति पर्सेन्ट हुनुहुन्छ भन्दाखेरि अर्को ब्याङ्क वित्तीय संस्थाको लागि चाहिँ होइन प्रतिस्पर्धी एउटा हिसाबले चाहिँ भन्दाखेरि अर्कोले चाहिँ आँखा लगाउने ठाउँ पनि हुनसक्छ होइन। त्यही पनि हामीले चाहिँ गर्वका साथ के भन्छौँ भने हामीले त्यसरी प्रमोट गरिरहेछौँ, त्यति ठुलो कभरेज हामीले गरिरहेछौँ भनेको हाम्रो स्ट्रेन्थ होइन, हाम्रो कभरेज र हामीप्रतिको उहाँहरूको आस्था विश्वास के छ भन्ने कुरो पनि देखिन्छ। त्यो देखाउनलाई पनि मैले यो कुराहरू भने हो। र त्यो चाहिँ समग्र त्यहाँको होटलहरू, त्यहाँको ट्राभल एजेन्सी, त्यहाँको मनी चेन्जरहरू, त्यहाँको टुर्स अपरेटर्सहरू सबैको ट्रान्जेक्सन हामीसँग छ। उहाँहरूले चाहिँ उहाँहरूलाई आवश्यक पर्ने ग्यारेन्टीहरू हामीले नै जारी गर्छौँ। त्यो हिसाबले कभर राम्रो छ।
जस्तो अब अरू अरू ब्याङ्कहरूको तुलना गर्दाखेरि तपाईँहरूको टुरिज्म ब्याङ्कको छुट्टै पहिचान चाहिँ के हो?
एउटा टुरिज्म डेभलपमेन्ट ब्याङ्क भनियो, टुरिज्मलाई पनि प्रमोट गर्ने ब्याङ्क होइन। यसको लगानीकर्ताहरू एकदम धेरै हुनुहुन्छ, छिरेलिएको अवस्था छ। थोरै व्यक्तिहरूको कन्ट्रोलमा यो ब्याङ्क छैन। जति धेरै मास इन्भेस्टर हुनुभयो त्यति ब्याङ्कको संस्थात्मक सुशासन लगायतका कुराहरूमा पनि एकदमै स्ट्रङ भएर जान्छ होइन। र अहिले मैले भनिहालेँ डिजिटाइजेसन ओरिएन्टेड हामी छौँ, अन्य ब्याङ्क वित्तीय संस्थाहरूभन्दा हामी धेरै नै त्यो हिसाबले अगाडि छौँ। फरेन करेन्सीको कारोबारहरू हेर्दाखेरि चाहिँ टुरिज्म डेभलपमेन्ट ब्याङ्क एक नम्बरको रोजाइको ब्याङ्कको रूपमा छ। कमर्सियल ब्याङ्कहरूसँग नभएको फरेन करेन्सीको स्रोत पनि हामीसँग छ, त्यो रिजर्भ हामीसँग छ। विदेशमा जाने व्यक्तिहरूले चाहिँ व्यवसायीहरू हुनुभयो होइन, अथवा भिजिटर्सहरू हुनुभयो, स्टुडेन्ट्सहरू, उहाँहरू सबैले सबभन्दा पहिला हामीलाई सम्झाउनुहुन्छ। अथवा कुनै हिसाबले अर्को ब्याङ्कमा गइहाल्नुभयो, पाइएन भने पनि लास्ट रिसोर्टको रूपमा पनि कोही नपाइए पनि टुरिज्म डेभलपमेन्ट पाउँछ भन्ने खालको चाहिँ सोच पनि छ। त्यो हिसाबले हामीले एउटा भिन्नै किसिमको सर्भिस पनि दिइरहेछौँ। त्यो किसिमको मार्केटमा त्यो किसिमको इमेज पनि छ। र क्वालिटीको हिसाबले भन्नुभयो, पर्फर्मेन्सको हिसाबले हेर्नुभयो भने हामी चाहिँ धेरै यसको इन्डिकेटर्सहरू, यसको पर्फर्मेन्स ट्र्याक रेकर्डहरू धेरै राम्रो छ। कुनै किसिमको समस्यामा ब्याङ्क परेको पनि छैन। जति पनि हामीले मुनाफा आर्जन गरिरहेका छौँ अथवा जति पनि हामीले अर्न गरिरहेका छौँ, प्योरली ब्याङ्किङ कारोबारबाट, अपरेसनल एक्टिभिटिजहरूबाट भइरहेको छ। यो प्योर ब्याङ्किङ चाहिँ वास्तवमा हामीले गरेका छौँ भन्ने लाग्छ।
केही नयाँ प्रडक्टहरू ल्याउँदै हुनुहुन्छ तत्काल? केही
नयाँ पोर्टललाई हामीले त research and development unit हामीले गठन गर्ने सोचाइमा छौँ। उसले एउटा इन्टरनेसनल मार्केटको पनि स्टडी गर्ने, नेपालको पनि सिचुएसन हेरेर त्यसलाई केही कस्टमाइज गरेर कुनै एउटा प्रोडक्ट चाहिँ छिटै लन्च गर्ने भन्ने सोचाइ चाहिँ।
तपाईँ मर्जरमा जाने तयारीमा छु भन्दै हुनुहुन्छ, त्यो प्रडक्टहरू अरू प्रडक्टहरू ल्याउनु जरुरी छ कि छैन भन्ने प्रश्न पनि उठ्छ नि त।
यो प्रोडक्टहरू सर्भिसहरू भनेको त तपाईँले जहिले पनि चाहिन्छ, कस्टमर्सहरू भनेको होइन। हाम्रो ब्रान्चहरू हामीले खोल्दै आएका छौँ, मर्जरमा पनि हामी जाँदैछौँ, नयाँ ब्रान्चहरू हामीले थुप्रै पनि खोल्दैछौँ।
त्यसै गरी नयाँ कस्टमरहरू थप्ने होइन, नयाँ ब्रान्च बढाउने, नयाँ बिजनेस ल्याउने, नयाँ प्रोडक्ट ल्याउने भनेको त मर्ज भए पनि आवश्यक पर्छ, मर्ज नभए पनि आवश्यक पर्छ। जहाँ हामी जान्छौँ त्यो संस्थालाई पनि यस्ता कुराहरू चाहिन्छ नै। त्यही भएर हामी चाहिँ एउटा राम्रै कभरेजसहित जाउँ भन्ने हाम्रो सोचाइ पनि छ।
हुन्छ, आइदिनु भयो, धन्यवाद।
एकदम धन्यवाद, मलाई यो बोल्ने मौका दिनुभयो, त्यो कार्यक्रमलाई धेरै धन्यवाद दिन चाहन्छु।